संसारमा हामी हेर्छौँ भने धेरै मानिसहरू आफ्नो मनको कुरा कसैलाई भन्न नपाउँदै गर्दा चाहिँ आज संसारमा एक्लो फिल गरिकन संसार छोडेका छन्। मेरो प्रियजनहरू, तपाईँको मनभरिको पीडा अनि तपाईँको मनभरिको व्यथा कसैमाथि पोखौँ अनि कसैमाथि रुँदै मेरो कुराहरू पोखौँ भनेर त्यो मनले खोजिरहेको बेलामा र विश्वास गरेर तपाईँले जसमाथि त्यो आशा राख्नुभएको हुन्छ, म उसको कारणले बाँच्न सक्छु, म उसको कारणले हाँस्न सक्छु, मलाई उसको कारणले हाँसेको छु अनि उसले मेरो कुरा बुझिदिन्छ होला भनेर हामी धेरैचोटि प्रयास गर्छौँ र हामी लड्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, उसले नबुझेको कुराहरू क्रुसको व्यथाले बुझ्छ, क्रुसको कहानीले बुझ्छ। त्यो क्रुसमा चाहिँ येशू ख्रीष्ट जानुभएको थियो अनि तपाईँ र मलाई येशू ख्रीष्टले नै तपाईँ र मेरो सबै कुरा उठाउनु भएको छ भनिकन बुझेर येशू ख्रीष्टको नजिकमा तपाईँ र मलाई उहाँले जसरी पवित्र आत्माले तपाईँ र मलाई येशू ख्रीष्टको नजिकमा लानुहुन्छ यो घडी, यो समय। अनि तपाईँ र मेरो मनभरिको पीडा कसैलाई पोख्न मन लागिरहेको बेलामा तपाईँ र मेरा बलन्धरे आँसु झारेर बुझिदिने मान्छे कोही होला नि भनेर हामीले पुकार्दै गर्दा नपाएको घडीमा यदि तपाईँ निराश हुनुहुन्छ, हताश हुनुहुन्छ भने आजको बिहानी म तपाईँलाई भन्न चाहन्छु, क्रुसको फेदीमा जानुहोस्। तपाईँको दुःख अनि तपाईँको पीडा येशू ख्रीष्टको अगाडि पोख्नु। जब येशू ख्रीष्टले पनि त्यो माया खोज्दै गर्दा येशू एक्लै हुनुहुन्थ्यो, येशू एक्लै हुनुहुन्थ्यो। अनि यो संसारमा सबैलाई र सधैँ सोचे जस्तो एउटै कुरा आउँदैन, तर जब येशू ख्रीष्टको अगाडि तपाईँ जानुहुन्छ नि, येशूको व्यथा, येशूको कथा, येशू एक्लिँदै गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि येशू ख्रीष्टले चाहिँ त्यो माया खोज्दै गर्ने बेलामा कोही पनि थिएनन् साथमा, कोही पनि थिएनन्। जुन हातलाई उहाँले विश्वास गर्नुभयो, जुन हातलाई साथ दिनुभयो, जुन हातलाई आफैले रोटी दिनुभयो, तर प्रियजनहरू, उहाँ तर एक्लै क्रुसमा चढ्नुभयो। उहाँलाई चिन्ने पनि थिएनन्, यद्यपि उहाँलाई चिन्ने पनि थिएनन्, उहाँलाई चिन्ने म चिन्छु भन्ने व्यक्ति थिएन। माया त परै जाओस्, यस्तो बेला आउँछ। तर त्यो बेलामा तपाईँले एकदमै क्रुसलाई हेर्नुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद होस्। यो बिहानी तपाईँहरूलाई उत्साहित सहित मैले केही परमेश्वरका सन्देशहरू, येशू ख्रीष्टको व्यथाहरू प्रभुको नजिकमा पुग्नको लागि छोड्न पाएकोमा म प्रभुलाई धन्यवाद दिन्छु। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको छ। जय मसीह।